लगाइदिएछ उसलाई। 2 लाखको कपडा कति दिन लगाउने भने 2 लाखको कपडा त्यो पटना किन्न जानु पनि भैरव कपडा पाइँदैन र सोनाली कपडा पाइँदैन र बुटोल पाइँदैन र पाइन्छ नि, त्यहाँ जानु पर्यो कपडा किन्न। अब त्यो कपडा कहाँ बेच्ने भन्ने कुरा हो नि त, हो त्यसरी हुन्छ। त्यति हाई ब्रान्ड होइन होला त्यो थर्ड क्वालिटीको कपडा फेरि हो, त्यसरी बुझ्नुपर्छ। त्यही भएर मार्केटमा धेरै कम्पनीहरू छ, त्यो कम्पनीबाट तपाईँले सावधान हुनुपर्छ, त्यो कम्पनी सावधान हुनुपर्छ, किनभने आफ्नो मान्छेले जोगिनुपर्छ, त्यो कुरा आफू पनि जोगिनुपर्छ। उनीहरू ठुल्ठुलो कुरा गर्छन्, BMW, Mercedes, यो दुनियाँ, उसको बाउले नै थाहा हुँदैन त्यो प्राइस कति हो BMW को, थाहा हुन्छ र? उसको बाउले सोध्नुहोस् त्यो BMW को प्राइस कति, उसलाई नै थाहा हुँदैन, तर कुरा चाहिँ गर्छन्, ओ यो जोइन हुनु BMW पाइन्छ, यो पाइन्छ, त्यो पाइन्छ भन्छन्, तर प्राइस सोद्धा हो कुन क्लासको किन्ने, यी क्लास कुन क्लास थाहा हुँदैन नि त। हो त्यही भएर बाहिर यस्ता मार्केट पनि छ, सावधान हुन पनि जरुरी हुन्छ है। जे पाए त्यही कम्पनीमा लागेर पनि भएन, यो कुरा बुझ्नुपर्छ हो। कति मान्छे यस्तै डलरका चक्करमा लागेर गए, बर्बाद भए नि त, धेरै कुराहरू हुन्छ, धेरै कुरा। त्यही भएर कम्पनीको स्थिरता आज DXN 31 वर्षदेखि पुरै विश्वमा छ, छ कि छैन? हो। आज नेपालमा फ्याक्ट्री छ, हामी हेर्न सक्छौँ हो। के छ नेपालमा फ्याक्ट्री? कतिजना भिजिट गर्नुभएको छ? वाउ, ठोक्नुहोस् ताली सबैजनाको लागि। अब यो कुरा के बुझ्नु पर्यो भने DXN आज ल दुईटा फोटो लिएर, नागरिकताको दुईटा फोटो कापी लिएर अनि कसैले भने भाग्यो भने त्यो करोडौँ रुपियाँको फ्याक्ट्री छोडेर दुईटा फोटो लिएर कहाँ जान्छ? जान्छ र? जाँदैन नि। त्यो विश्वास त यसरी हामीले DXN गर्न पर्छ। अनि अरू कम्पनीको अफिसै पत्तो लत्तो छैन कहाँ छ अफिस भन्ने, हो कि होइन? त्यही भएर कम्पनीको स्थिरता, कम्पनी कति वर्षदेखि छ, कति ताकतवर छ, यो त्यत्तिकै हामीले कसैले धेरै मोटिभेसन गरेर जाने कुरा होइन, हामीले कम्पनीको स्थिरता चाहिँ हेर्न पर्छ। DXN आफै स्वयं विभिन्न देशहरूमा घुमेर आएको छु नि त, हो, फ्याक्ट्रीहरू देखेर आएको छु नि त, विभिन्न देशका मान्छेहरूलाई म देखेर आएको छु नि त। त्यो कम्पनी साँच्चीकै एकदमै हामीले यो कम्पनीको बारेमा कुरा गर्दा हामीले गर्व महसुस हुन्छ, यो रियालिटी हो, गर्व महसुस हुन्छ, हामीले प्राउड फिल हुन्छ कि thanks God आज DXN पाएको हो। आज DXN गर्दा एउटा असाधारण सोच्नु, एउटा साधारण मान्छे असाधारण भएको छ, हो। त्यो यो कुरा प्रुफ इक्जाम्पल छ नि त। यो ठाउँमा मान्छे कम्पनीमा सक्सेसफुल मान्छे पनि धेरै छ नि त, यो हामीले देखेका पनि छ नि त, हो। पुरै मार्केटमा कति मान्छे घुमिरहेछ नि त लिडरहरू, हो। बिहार जाँदा, युपी जाँदा, गोरखपुर जाँदा, लखनऊ जाँदा, यहीँ भैरवा बुटोल आउँदा, पश्चिम पूर्व जता गए पनि धेरै मान्छेले घुमिरहेछन् है, गाडी किनिरहेछन्, घर बनाइरहेछन्, छोराछोरी पढाइरहेछन्, इक्जाम्पल छ नि त, हो। यहाँ त धेरै छ नि त, बाहिर छैन नि त, हो। यसरी हामीले बुझ्नु, यो कुराहरू हामीले बुझ्न जरुरी छ। दोस्रो कुरो उत्पादन हो, कम्पनीको उत्पादनको बारेमा पनि बुझ्नुपर्ने हुन्छ। DXN उत्पादन आज सोच्नुहोस्, आज वर्ल्डमै प्रमाणित भएको उत्पादन हो कि होइन? हो, वर्ल्डमै आज स्पाइरुलिनाको बारेमा सर्टिफाई, सबै प्रडक्टको बारेमा सर्टिफाई, GMP, WHO, हलाल, TGA, ISO 9001, 14001, 17025, धेरै कुराहरू छन् त, हो, पाएको छ नि त, हो। आज नेपालमा जब डाइरेक्ट सेलिङ कुनै पनि कम्पनी थिएन भने, आज कुनै पनि अफिस थिएन भने DXN system नभएर पनि प्रडक्ट बिक्री भएर थियो। प्रडक्टमा यति ताकत छ नि त, हो। त्यो कुरा त बुझ्नुपर्ने कुरा हो नि त। बिना पिबीको, बिना बोनसको मान्छे किनेर खाइरहेको थियो, यसको मतलब कहीँ न कहीँ प्रडक्टको त ताकत हो नि त। यो कुराहरूले बुझ्नुपर्छ। कति कम्पनी थियो त्यति बेला, एउटा पनि थिएन है, र DXN त्यति बेला पनि थियो है। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यो कम्पनीमा नो डाउट, उत्पादनमा पनि डाउट छैन, कम्पनीमा पनि डाउट छैन। दोस्रो कुराहरू के छ, योजना एकदम सजिलो छ। तपाईँले सिङ्गल एउटा लाइन तयार भइदियो भने पनि DXN तपाईँले पैसा दिइरहेको छ, बोनस दिन्छ। के दिन्छ? तपाईँ ग्रुपमा सिङ्गल एक लाइन जोइन भएर प्रोडक्टहरू खान थाल्यो भने, त्यो दुनियाँको जुनसुकै ठाउँमा प्रोडक्ट खान थाल्यो भने तपाईँले बोनस आउने हो। हो, आउँछ कि आउँदैन? हो, यसरी बुझ्नुपर्छ। मान्छे जान्छन् अमेरिकामा पैसा कमाउन, डलर आउँछ नि त, हो। म कतारमा केही साथीहरू जोइन गरेको थिएँ, मेरो डलर आउँछ, हो। त्यो कति डलर आउँछ होला? जति मान्छे अमेरिकामा कमाउँदैन, हो, त्यति डलर आउँछ। त्यो अमेरिकाबाट डलर आउँछ, कसरी आयो? त्यो अमेरिकामा त्यो कतारमा मन परेर प्रोडक्ट खाइदिएको नि, खाएर नाफा पो आएको नि त। म कसैले भने होइन, कसैले भन्दिनँ भने यो नखाऊ भनेर। अब कुनै पनि सामानको खरिद बिक्रीमा नाफा हो नि त, दोकानको पनि हो। त्यहाँ पनि मेरो प्रडक्ट बिक्री भइरहेछ, तर सोरुम मेरो होइन, तर मेरै सोरुम हो, यो तपाईँको सोरुम होइन, तर तपाईँकै सोरुममा पुरै बेचिदिनु नाफा तपाईँको। उहाँले भन्नुहुन्न नबेच्नु भनेर, हो। कति सजिलो व्यापार रहेछ, बुझ्नुपर्ने कुरो होइन र, हो।
यो कुरा बुझ्नु त मार्केटिङ प्लान एकदम सहज छ, सरल छ। यो कुरा हामीले एकदमै बुझ्नुपर्ने कुराहरू हुन्छ। दोस्रो कुरा यहाँ हामीले अब।